Good evening and namaste. Welcome to yet another and exciting episode of The Pathmaker. This show is gonna be more exciting because आज हामीले एउटा यस्ता व्यक्तित्व निम्ताएका छौँ जो नेपाली क्रिकेटमा 17 वर्षदेखि निरन्तर लागिरहनु भएको पनि छ र उहाँ पनि स्पोर्ट्स अन्टरप्रेनर भनेर पनि चिनिनुहुन्छ। उहाँले गरेका कामका कुरा गर्दाखेरि उहाँ नेपाल इन्टरनेसनलको चेयरम्यान हुनुहुन्छ र नेपाल इन्टरनेसनलबाट विभिन्न तहमा स्कुल लेभल, कलेज लेभल र राष्ट्रिय स्तरमै गेम आयोजना गर्नुहुन्छ। स्कुल लेभलको स्कुल प्रिमियर लिगमा 8,000देखि 10,000जना स्टुडेन्ट्सहरूले क्रिकेटमा अपर्च्युनिटी पाउँछ भने कलेज प्रिमियर लिगमा पनि 8देखि 10,000 र राष्ट्रिय टिममा स्थान पाउनका निमित्त प्रधानमन्त्री कपबाट उहाँले विभिन्न नेपालका प्रतिभालाई अवसर पनि दिइरहनु भएको छ। उहाँ आफै पनि एउटा क्रिकेटको राम्रो खेलाडी पनि हुनुहुन्छ। उहाँले नेपाललाई अन्डर 19 वर्ल्ड कपमा रिप्रेजेन्ट गरेर नेपाललाई रिप्रेजेन्ट गर्नु पनि भएको थियो। Allow me to welcome one of the finest cricketer and sports entrepreneur, chairman of Nepal International, Mister Subash Pradhanji. Subhashji, welcome to the show.
हस्, धन्यवाद। हस्, thank you so much.
कसरी बित्दैछन् दिनहरू?
हजुर, अब यो लकडाउनको पेन्डेमिकको टाइममा अब sports, once you are a sports player, you always a sports player भने जस्तै गरेर म कतै न कतै फिटनेसहरूमै आफूलाई चाहिँ एउटा मोटिभेट गर्नको लागि माइन्डसेटलाई चाहिँ बिहान योगा गरेर हुन्छ कि दिउँसोतिर अलि वर्कआउट गरेर बेलुकातिर अहिले नयाँ स्पोर्ट्स सिक्ने क्रममा छु। बक्सिङको रहर लाग्छ मलाई अहिले। मेन वाइल यो पेन्डेमिकको टाइमहरू म त्यसरी चाहिँ बिताएको छु।
Let me go through your early school days.
हजुर
Early school days र तपाईँलाई चाहिँ let me link it to cricket. How can you link your early school days and cricket?
हजुर। Well, I started way back 17 years अगाडि चाहिँ मेरो स्कुलिङ चाहिँ एक्चुली दिल्लीमा भएको हो। इन्डियामा फेरि तपाईँलाई थाहा नै छ, क्रिकेटको कल्चर एकदमै छ। फेरि त्यहाँ गल्ली गल्ली टोल टोलमा चाहिँ क्रिकेट प्लेयर्सहरू चाहिँ जति पनि थियो। अनि म पनि एउटा त्यही गल्लीमध्येको एउटा प्रडक्ट भन्नुपर्छ अहिले। वेल, मेरो अङ्कल आन्टी चाहिँ इन्डियन बेस हुनुभएको भएर चाहिँ उहाँहरू इन्डियामा बस्ने, अनि फर्दर स्टडिजको लागि मलाई इन्डिया पठाउनु भयो। अनि मेन वाइल त्यही अब गलीमा खेल्दा खेल्दै फेरि बिस्तारै एकाडेमीहरू जोइनहरू गरेँ। अनि त्यसरी चाहिँ मेरोमा चाहिँ एउटा भनौँ न अब क्रिकेट खेल्ने एउटा इच्छाहरू जाग्न चाहिँ स्टार्ट भयो।
तपाईँको त्यो नेपाली क्रिकेट टिममा अन्डर 19 वर्ल्ड कपसम्मको जोर्नी थोरै सेयर गरिदिनुहोस् न।
हजुर, त्यस्तो भयो। अब म इन्डियामा लगभग स्टार्टिङ डेजहरूमा स्कुलमा प्रत्येक स्कुलमा स्कुलहरू क्रिकेट यतिकै भइ नै हाल्थ्यो। त्यस पछाडि हामीहरू अब क्लब लेभलहरूमा चाहिँ खेल्न गयौँ। अनि खेल्दा खेल्दै एउटा हामी भ्याकेसनमा दसैँको टाइममा चाहिँ नेपाल फर्क्यौँ। अनि त्यो टाइममा नेपालमा पनि क्रिकेटहरू चाहिँ बिस्तारै स्टार्ट भइसकेको थियो, राम्रै लेभलमा चाहिँ भइसकेको थियो। मलाई याद छ त्यतिखेर हाम्रो भेटरान वर्ल्ड कप भएको थियो, कीर्तिपुर त्यो ग्राउन्डमा चाहिँ भएको थियो। अनि त्यो बेलामा चाहिँ यस्तो लाग्यो कि अब एकजना ठ्याक्कै एउटा पाकिस्तानको एउटा प्लेयर हुनुहुन्छ, ठ्याक्कै उहाँको नाम चाहिँ मैले बिर्सेँ, उहाँ इन्जर्ड हुनुभयो। अनि इन्जर्ड भइसके पछाडि हाम्रो एउटा नेपाली प्लेयर, उहाँको चाहिँ नाम चाहिँ युनिल श्रेष्ठ, उहाँ चाहिँ एक्स नेसनल प्लेयर पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ फिल्डिङमा रिप्लेस गर्नुभएको थियो। मैले त्यतिखेर अचम्म लाग्यो कि नेपालमा क्रिकेट खेल्दो रहेछ भन्ने हिसाबले फेरि म क्रिकेटको बारेमा अलिकति अध्ययन गर्दै जाँदाखेरि चाहिँ नेपालमा पनि एउटा चाहिँ नन भनौँ न एसोसिएट लेभलको टिम्सहरू चाहिँ इस्टाब्लिसहरू भइसकेको छ। अब मलाई यस्तो लाग्यो कि अब यत्रो वर्ष त अब उता बसियो, अब मलाई क्रिकेट बाहेक अब क्रिकेटमा एउटा इन्ट्रेस्ट आइसकेको थियो, अब यो नेपालबाट नै के गर्नुपर्छ भन्ने हिसाबले म पछि फर्किन सकिनँ। अनि म चाहिँ नेपालमै त्यस पछाडि चाहिँ बसेर अब क्रिकेटको एउटा नेपालबाट जर्नी स्टार्ट गरेँ। यो एराउन्ड 2001-2को कुरा होला।
यो कुरा त हामी क्रिकेटको वर्ल्ड कपसम्मको कुरा फेरि गर्ने छौँ, तर त्योभन्दा अगाडि what was that factor, त्यो एउटा कुन फ्याक्टर थियो जसले चाहिँ भनौँ न you had good academics back then, तर तपाईँ म क्रिकेटमै लाग्छु, क्रिकेट is my future भनेर चाहिँ भनौँ न तपाईँ अरू प्रोफेसनमा गयो भए you could have earn more होइन, तर क्रिकेटै किन, what was that factor?
हजुर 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 हजुर। यस्तो भयो, अब सानैदेखि क्रिकेट देखेर अब हुर्केर इन्डियामा के हुन्छ भने, मलाई इन्डियाको तपाईँलाई अहिले के भनिदिन्छु भने जस प्रत्येक बच्चाहरूको चाहिँ के हुन्छ भने म चाहिँ क्रिकेटमै के गर्छु भन्ने उसलाई चाहिँ eat cricket, drink cricket, sleep cricket, उसको त्यो बिहान सपना पनि देख्छ भने उसले सब क्रिकेट बाहेक केही पनि देख्दैन। म पनि त्यही हिसाबको चाहिँ एउटा चाहिँ ब्रटअप हुँदै गएँ। अनि बिस्तारै जति अब भनौँ न नेपाल आएँ, नेपाल आइसके पछाडि शक्ति दाई, शक्ति गोसन, अब मैले उहाँलाई चाहिँ एज ए एल्डर ब्रदर होइन, उहाँले मलाई धेरै गाइड गर्नुभएको छ। उहाँको सङ्गत हुन लाग्यो, उहाँले जसरी क्रिकेटलाई हेर्नुहुन्थ्यो, फेरि मैले मेरो आँखाको अगाडि नै मैले रोल मोडल्सहरू देख्न लागेँ। अनि रोल मोडल्सको काम के हो भने तपाईँलाई मोटिभेट गर्नको लागि मोटिभेट गर्नुहुन्छ। उहाँले चाहिँ अन्डर 16हरू खेल्नुहुन्थ्यो, नेपालबाट ट्रफीहरू ल्याउँदाखेरि मलाई अहिले पनि याद छ, मेरो खास मामा घर एक्चुअली भैरवामा चाहिँ हामी जाँदाखेरि क्रिकेट प्रायः चाहिँ तराईमै हुने भएको भएर चाहिँ मैले कि त प्रिफर चाहिँ तराईबाटै खेल्न चाहिँ प्रिफर गरेँ। अनि अहिले पनि मेरो त्यो ढोकाहरूमा शक्ति दाईले चाहिँ अन्डर 19हरू जितेको ट्रफिजहरूको फोटो काटेर मैले कटिङ राख्थेँ कि।
दाइलाई देख्दा देख्दै यस्तै हुन लाग्यो कि मलाई क्रिकेटै खेल्नु छ। किनभने सानो माइन्डसेटमा चाहिँ के हुन्छ भने सपना ठुलो हुन्छ। सायद मैले अब नेपाल टिमबाट खेलेर म पनि एउटा सचिन तेन्दुलकर हुन सक्छु कि, एउटा बच्चाले सपना सोच्ने त म पनि शक्ति गौचन हुन सक्छु कि, नेपाललाई वर्ल्ड कप खेलाउनको लागि मेरो पनि पार्ट हुनसक्छ कि, त्यो सपना बुनेर चाहिँ म अगाडि बढ्दै जाँदाखेरि चाहिँ आफ्नो आइडलाइज गरेको मान्छेहरूले पनि धेरै मोटिभेट गर्नुभयो। सायद त्यही मोटिभेसन फ्याक्टर भन्नुपर्छ कि जस कारणले चाहिँ मलाई क्रिकेटमा चाहिँ day by day every day drag गर्दै गयो र आज चाहिँ जहाँ अहिले म छु सायद यही चिजको एउटा ब्याकग्राउन्डले गर्दाखेरि यो टाइमसम्म यो जर्नीसम्म मैले चाहिँ आइपुगेको जस्तो लाग्छ मलाई चाहिँ।
Let me talk into your cricket career.
हजुर
You were playing in Nepal, नेपालमा खेलिरहनु भएको थियो and you got chance to represent Nepal in World Cup.
हजुर हजुर
Nepali cricket र world class cricket, what was the difference?
हजुर। मैले चाहिँ के देखेँ भने अब डिफ्रेन्ट अब टेक्निकलिटी हेर्दाखेरि हामी जुन टेक्निक सिक्छौँ इन्टरनेसनलमा पनि त्यही टेक्निक नै फलो हुने हो। किनभने क्रिकेट भनेको त एउटा स्पोर्ट्स नभइकन एउटा साइन्स गेम हो कि तपाईँको चाहिँ एउटा अलिक डिपली जाँदाखेरि जसले क्रिकेट अलि बुझिराख्नु भएको छ, जसले चाहिँ सो हेरिराख्नु भएको छ, जो डिपली क्रिकेट हुनुहुन्छ, क्रिकेटमा हुनुहुन्छ, यो क्रिकेटमा चाहिँ कस्तो हुन्छ भने तपाईँको इच एन्ड एभ्री कुरा जस्तै हातदेखि लिएर टाउकोदेखि लिएर हजुर पोस्चरहरू हुन्छ कि त्यो एकदमै साइन्टिफिकली तपाईँलाई चाहिँ ट्रेन गराएरै तपाईँलाई चाहिँ वेल रोबोटिक हिसाबले चाहिँ खेल्ने भइसक्यो अहिलेको टाइममा। हामी पनि त्यही हिसाबले नै सिक्दै गएको हो। र मेन कुरा भनेको चाहिँ माथिल्लो लेभलमा तपाईँले एक्सपोजर पाउनुहुन्छ। त्यो एक्सपोजर चाहिँ इन्टरनेसनल लेभलमा के हुन्छ भने बच्चा सानैदेखि नै त्यही हिसाबले ग्रुम भइरहेको हुन्छ। अब हामी चाहिँ डोमेस्टिक टुर्नामेन्ट अब वर्षमा एउटा दुईवटा टुर्नामेन्ट खेल्ने, त्यस पछाडि सिधै इन्टरनेसनल एक्सपोजर देख्दाखेरि एकदमै डिफ्रेन्ट हुन जान्छ कि। अच्छा टेम्परेचर पनि तपाईँको हेर्नुहुन्छ भने बिस्तारै ग्रेजुअली माथि जाँदै गयो भने तपाईँले त्यो एडजस्ट हुन खासै टाइम लाग्दैन। एकैचोटि तपाईँ चाहिँ 40 डिग्री सेल्सियसमा हुनुहुन्छ, फेरि एक्कासी तपाईँलाई माइनसमा आउनु पऱ्यो भने या त तपाईँलाई -2मा 1मा आउनु पऱ्यो, त्यतिखेर गाह्रो हुन्छ। यो डिफ्रेन्स चाहिँ त्यसरी छ। अब डोमेस्टिक क्रिकेट खेल्दाखेरि हामी जुन लेभलको क्रिकेट खेल्थ्यौँ एउटा लेभलमा हुन्थ्यो भने इन्टरनेसनल क्रिकेट खेल्न जाँदाखेरि चाहिँ टोटली तपाईँको चाहिँ आफ्नो क्षमताभन्दा पनि भनौँ न अब जुन हामीले चाहिँ एक्सपोजर थिएन त्यो एक्सपोजर कारणले चाहिँ अलिकति गाह्रो चाहिँ महसुस सबै प्लेयरलाई भएकै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ब्याक then त्यति क्रिकेटमा इन्कम राम्रो हुँदैन थियो भनिन्थ्यो।
हजुर हजुर
तपाईँलाई फ्यामिली सपोर्ट कतिको थियो क्रिकेटमै लाग्छु भन्दाखेरि?
हजुर। मलाई चाहिँ मैले ब्लेस्ड पनि फिल गर्छु आफूलाई, किनभने क्रिकेटमा चाहिँ मलाई कहिले पनि घरबाट चाहिँ त्यस्तो चाहिँ नखेल केही नगर भन्ने भएन। फेरि मेरो जर्नी चाहिँ कस्तो भयो भने नि अब घरको सपोर्ट सानैदेखि नै अब इन्डियामै नै बसेको भएर अनि यतातिर क्रिकेटको माहौल चाहिँ बुझ्नु भएको भएर उहाँले सँगै सपोर्टिभ हुनुभयो। वेल अब तपाईँलाई अचम्म लाग्छ होला, म स्कुलको भनौँ न सबै भ्याकेसन्सहरू छोडेर हेऱ्यौँ भने 9देखि 10 महिनाको स्कुलको एउटा चाहिँ पढ्ने टाइम पिरियड हुन्छ। म लगभग 6 महिना 5देखि 6 महिनाभन्दा बढी स्कुलै गइनँ, किनभने अब म नेसनल टिममा पढ्ने, कहिले अन्डर 16, 15, 19 ग्रेजुअली खेल्न जाँदाखेरि तपाईँको 3-4 महिना 2-3 महिना क्याम्पिङमै बस्नुपर्ने हुने बेला मलाई त्यसरी चाहिँ स्कुल पनि जानु पऱ्यो। त्यस कारणले स्कुलदेखि लिएर मेरो फ्यामिली एकदम सपोर्ट दिनुभयो। बिहान हामी चाहिँ अब बिहान ब्रेकफास्ट, अर्ली ब्रेकफास्ट चाहिँ म शक्ति ओसन घर गएर गर्थेँ कि एक्चुली। बिहान 5 बजी उठ्यो, साइक्लिङ गर्दै गयो, शक्तिलाई उठायो, हामी ट्रेनिङ गर्थ्यौँ। 6देखि 9 ट्रेनिङ, फेरि स्कुलको ब्याग बोकेँ, फेरि साइकलको बोकेँ चलाएर फेरि स्कुल पुगेँ म। स्कुल पुगे पछाडि फेरि अब 3 बजीसम्म स्कुल, स्कुल पछाडि फेरि अब 4देखि बेलुकाको 7-8 बजीसम्म हामी ट्रेनिङ गर्थ्यौँ। ट्रेनिङ गर्ने, फिजिकल एक्सर्साइजहरू गर्ने, त्यसरी चाहिँ गर्दाखेरि घरको स्कुलको चाहिँ मलाई सानैदेखि सपोर्टिभ एउटा रोल खेल्नु भएको छ उहाँहरूले।
तपाईँको यति राम्रो क्रिकेट जर्नी चलिरहेको थियो, you are growing day by day.
हजुर हजुर
72 सालको महाभूकम्पले तपाईँलाई घाइते बनायो।
हजुर हजुर
आफ्टर that तपाईँ क्रिजमा पनि जानु भएन होला सायद एज अ नेसनल प्लेयर।
हजुर
कस्तो लाग्छ त्यो जर्नी एकचोटि, त्यो तपाईँको त्यो एक्सपिरियन्स सुनाइदिनु न।
हजुर। यस्तो भयो, अब त्यतिखेर म अलि राम्रै पिकमै थिएँ। अब म एपिएफबाट खेल्ने गर्थेँ, एपिएफबाट एज ओपनिङ ब्याट्सम्यान र विकेट किपर खेल्ने गरेको थिएँ। अनि हामीले त्यो ठ्याक्क त्योभन्दा एउटा सिजन पहिला चाहिँ हामीले च्याम्पियन पनि थियौँ, हामी जिता पनि थियौँ। अनि सबै कुरा राम्रै भइरहेको थियो। क्यासी अब वैशाख 12 गतेको त्यो कालो दिन सबैलाई याद नै छ। हामी पनि अब त्यही एउटा ब्रन्चको टाइम थियो, माथि खाना खाने टाइममा चाहिँ हल्लाउनु सुरु भयो। अनि सबै हेर्दा हेर्दा सबै हामी एक्कासी सबैजना चाहिँ घरको सबै फ्यामिली मेम्बर्सहरू त्यसमा चाहिँ पुर्यौँ। पुरिँदाखेरि अब 10-15 मिनटपछि मान्छेले चाहिँ खन्न स्टार्ट गरे। स्टार्ट गरिसके पछाडि जसको टाउको हातखुट्टा जे जे भेट्छ सबैलाई निकालेर हामीलाई चाहिँ हस्पिटलाइज हुन्छ, कसैलाई स्टार हस्पिटल, कसैलाई भवदा हस्पिटल, कसैलाई पाटन लग्यो। अनि 2 दिन पछाडि चाहिँ मलाई होस आउँदाखेरि चाहिँ थाहा पाएँ कि जस यत्रो ठुलो चाहिँ पेन्डेमिकबाट चाहिँ हामीहरू बाँचेको छौँ भनेर। अनि मैले सोधेँ, दिदी हुनुहुन्थ्यो, दिदीलाई सोधेँ अब घरमा कसैलाई केही दुःख त परेको छैन भन्दाखेरि लकिली हाम्रो घरमा त्यस्तो केही क्षति पनि भएन।
अनि सुरुमा मलाई त खासै त्यस्तो ठुलो इन्जुरी पनि लागेको थिएन, बाँचे त्यही ठुलो कुरा लागिरहेको थियो। खुट्टा चाहिँ मान्छे मेरो खुट्टा उल्टो फर्किएको थियो, हिप डिस्लोकेट भन्छ त्यसलाई, खुट्टा यस्तो हुन्छ, मेरो चाहिँ ठ्याक्क उल्टो पछाडि फर्किएको थियो। अनि डक्टरहरूलाई चाहिँ अलिकति टाइम लाग्छ, मेबी अब तपाईँ जुन स्पोर्ट्समा हुनुहुन्थ्यो त्यो स्पोर्ट्सलाई कन्टिन्युटी चाहिँ गर्न सक्नुहुन्न होला जस्तो भन्ने चाहिँ उहाँहरूले चाहिँ मलाई त्यसरी भन्ने गर्नुहुन्थ्यो। अनि ब्याक then हामी पहिला म पाटन हस्पिटलमा हस्पिटलाइज भएँ, फेरि मलाई चाहिँ घरकै साइडको हस्पिटल भयो हस्पिटलमा चाहिँ मलाई एडमिट गराइयो। अनि एडमिट गराउँदाखेरि त्यहाँको मेरो अपरेसनदेखि लिएर रडहरू हाल्नेदेखि लिएर सबै फुल फ्लेजड अपरेसन सकाएर रिकभर हुने टाइम मलाई लगभग 8 देखि 9 महिना लाग्यो। म 8 देखि 9 महिनासम्म बेडको बेडमै छु, साथीभाइ अब त्यहाँ सबै सिटदेखि लिएर सबै म बेडमै गर्ने। मलाई चाहिँ उठ्न मिल्दा पनि मिल्दैन र उठ्न पनि नहुँदैन, किनभने यो एकचोटि मेरो खुट्टामा तल ढक राखेको थियो कि एउटा वेट 5 केजीको वेट राखेर खुट्टा फेरि घुम्न नदिने गरेर चाहिँ मलाई स्टिल राखेको थियो। मैले त्यो दायाँ पनि फर्किनु पाउनु, साइड वाइज कतै फर्किन पाइनँ, स्ट्रेट बेडको बेडमै 9 महिना त्यसरी बिताएँ। स्टार्टिङ फेजमा निकै गाह्रो भयो, न अब केही चिजहरू साउन्ड आउँदा बित्तिकै फेरि मलाई चाहिँ अब केही नराम्रो केही इन्सिडेन्ट घट्न लाग्यो भनेर म डराएर अतालिएर मेन्टल स्टेट चाहिँ एकदम लो भयो। फेरि मेन बेला फेरि साथीहरू आउनुभयो होइन, सँगै खेलेको साथीहरू आउनुभयो, उहाँहरू आएर चाहिँ मोटिभेट गर्नुभयो, तैँले यत्रो खेलेछस्, यत्रो गरेछस् होइन, लाइफमा एउटा स्पोर्ट्स पर्सनको लाइफ एउटा जर्नी एउटा चाहिँ स्ट्रगल नै हुन्छ हरेक फेजमा, चाहे चाहिँ उसले जुनियर क्रिकेट खेलोस् चाहे सिनियर खेलोस्, प्रत्येक उसले एभ्रिडे एउटा जसलाई स्ट्रगल नै हुन्छ। त गर्दा यति यति गर्दै आइसकेस् यहाँ, त किन चाहिँ यसले गिभ गर्छस्, भगवान्ले तँलाई चाहिँ नयाँ लाइफ दिनुभएको छ केही न केही गर्नुको लागि, त्यस कारण यो लाइफलाई चाहिँ अब तैँले चाहिँ वेस्ट गर्नुहुन्न भने यसरी चाहिँ साथीभाइहरू आएर चाहिँ बाहिरदेखि कोचेसहरू आएर चाहिँ मलाई चाहिँ मोटिभेट गर्न आउनुभएपछि मैले सोचेँ अब हुन पनि हो, मान्छे चाहिँ मैले देख्थेँ साइडको बेडहरूमा पर्खाल थिचेर चाहिँ कोही मान्छे चाहिँ बित्नु भएको छ भने कसैको केही इन्सिडेन्ट भएर मान्छे बितेका छन् कि, तर म 3 तल्लाले पुरेको मान्छे खनेर निकाल्दाखेरि चाहिँ पनि म अहिले पनि बाँचिरहेको छु, सास फेरिरहेको छु भने चाहिँ केही न केही मेरो लाइफमा एउटा नयाँ च्याप्टर त रहेछ कि नयाँ जर्नी त छ भन्ने हिसाबले मैले 3-4 महिनापछि सोच्ने, जब मेरो माइन्ड स्टेबल भयो त्यो बेला मैले सोच्न स्टार्ट गरेँ। फेरि त्यही बेलामा चाहिँ एउटा मलाई टर्निङ पोइन्ट चाहिँ के लाग्छ भने एकजना बच्चा आयो, अनि बच्चाले चाहिँ आफ्नो प्यारेन्ट्ससँग आउँदाखेरि उसले ब्याट लिएर आयो, ब्याट लिएर आएर दाइ मैले तपाईँ खेल्दाखेरि एकदम इन्सपायर हुन्थेँ, दाइ म एकदम इन्सपायर हुन्थेँ तपाईँको गेम देखेर, मैले तपाईँलाई एकदम फलो गर्थेँ, अनि चाहिँ म जस तपाईँ यस्तै चाहिँ एउटा प्लेयर बन्न चाहन्थेँ दाइ भनेर चाहिँ उसले मेरो अटोग्राफ लियो। हो त्यो टाइम मलाई टर्निङ पोइन्ट लाग्यो कि यो बच्चाले चाहिँ केही न केही भविष्य देखाएको छ क्रिकेटमा, जुन चाहिँ मैले पनि देख्थेँ 16-17 वर्ष पहिला मैले पनि देख्थेँ। अब क्रिकेट बाहेक त मलाई केही पनि आएन नि त। म लगभग क्लास 4-5 देखि पढ्ने बेलामा म सिरियस क्रिकेट खेल्न चाहिँ स्टार्ट गरिसकेको थिएँ भने मलाई क्रिकेट बाहेक लाइफमा केही पनि आएन। र ठिकै छ, साथीहरूले पनि भनेको सबैले भनेका पनि छन् कि नेक्स्ट लाइफ केही न केही गर्नुको लागि नै हो भनेर। अबको लाइफ म खेल्न नसके पनि म चाहिँ एउटा यस्तो एउटा इन्फ्रास्ट्रक्चर देशमा चाहिँ आफ्नो साइडबाट चाहिँ एउटा कन्ट्रिब्युट गर्छु जुन क्रिकेटले मलाई यति कुराहरू दियो लाइफमा, एउटा रिकग्नाइजेसन दियो। यहाँ बसेको कारण पनि क्रिकेटै हो। क्रिकेट मेरो लाइफमा नभएको भए सायद हामी यो विषयमा चाहिँ कुरा पनि गर्थेनौँ होला, तपाईँ एउटा पार्टमा हुनुहुन्थ्यो होला, म एउटा कुनै पार्टमा हुन्थ्यो होला। त्यस कारणले चाहिँ त्यो एउटा टर्निङ पोइन्टले गर्दाखेरि मलाई क्रिकेटलाई चाहिँ अलि के गर्नुपर्छ भन्ने तरिकाले मेरो सेकेन्ड इनिङ चाहिँ स्टार्ट भयो।
तपाईँको सेकेन्ड इनिङको कुरा गरौँ।
हजुर
आफ्टर that incident तपाईँ नेपालको उदाउँदो स्पोर्ट्स अन्टरप्रेनरको रूपमा चिनिनुभयो। नेपाल इन्टरनेसनलदेखि लिएर तपाईँको चाहिँ धनगढी ब्लुजसम्म तपाईँको यात्रा अझै पनि निरन्तर छ।
हजुर हजुर हजुर।
नेपाल इन्टरनेसनलले के गर्छ त्यो बताइदिनुहोस् न थोरै।
नेपाली इन्टरनेसनलले चाहिँ मेरो खास जब म ठ्याक्क म त्यही प्रसङ्गमा जोडेँ, पछिल्लो प्रसङ्गमा ठ्याक्क 6 महिना पछाडि चाहिँ मलाई अलिक सेन्स हुन सुरु भइसकेको थियो, मेरो दिमागले सोच्न सक्ने क्यापेसिटीहरू भइसकेको थियो। 6 महिनासम्म त म मेरो एकदमै डिप्रेसन जस्तो एउटा माइन्डसेट एकदमै लो भएको अवस्थामा बेडमा सुतिरहेको बेलामा चाहिँ 6 महिनापछि मेरो दिमागले काम गर्न स्टार्ट भयो। अनि मैले के इख राखेँ भने जुन दिन मसँग यो कालो घटना घटेको छ, जुन चाहिँ मलाई हाम्रो घरमा यो हाम्रो परिवारमा देशलाई नै यो ठुलो एउटा चाहिँ एउटा भनौँ न एउटा ब्ल्याक डे जस्तो चाहिँ हामी सम्झिन्छौँ त्यो टाइमलाई। हो त्यही वैशाख 12 गते नै म चाहिँ एउटा चाहिँ नेसनल लेभलको टुर्नामेन्ट जुन चाहिँ नेपालमा अहिलेसम्म भएको पनि छैन त्यो लेभलको टुर्नामेन्ट म स्टार्ट गर्छु भनेर मैले सङ्कल्प लिइसकेको थिएँ। त्यहाँदेखि नै टाइम बित्दै गयो, ठ्याक्क ती 2-3 महिनापछि म त्यहाँबाट त्यो डिस्चार्ज पनि भयो। फेरि मैले प्लानिङ गर्न लागेँ, दाईहरूसँग म भेट्न लागेँ, सिनियर दाईहरूसँग, प्लेयरहरूसँग, स्पोन्सर्सहरूसँग, जसले चाहिँ कतै न कतै मलाई सपोर्ट गर्नुभएको थियो। अनि त्यो बेलामा चाहिँ हामीले चाहिँ वैशाख 12 गते नै जुन इन्सिडेन्ट घट्यो त्यही बेलामा चाहिँ हामीले कलेज प्रिमियर लिग भनेर स्टार्ट गऱ्यौँ। त्यतिखेर प्रिमियर लिग्सहरू नेपालमा कुनै पनि हुन्थेनन्। प्रिमियर लिग भनेकै त्यतिखेर कलेज लिगलाई नै प्रिमियर लिग जस्तो एउटा चाहिँ नाम दिएर हामी गराउने गर्थ्यौँ। कलेज कस्तो कन्सेप्ट कस्तो थियो भने नाम चाहिँ कलेजको हुन्छ, फलाना एक्स कलेजको नाम हुन्छ, अनि त्यो कलेजले चाहिँ इन्टरनेसनल प्लेयर्सहरू चाहिँ त्यसमा आबद्ध गराउने पाउँछन्।
पाउँछ, त्यो पाउँथ्यो,
एउटा राम्रो एउटा म्याच फी दिएर होइन, जुन अहिलेको चाहिँ चलन चल्ती आएको छ त्यो एउटा म्याच फी दिएर, अनि साथसाथै एउटा कलेजले चाहिँ तिनवटासम्म विदेशी खेलाडी चाहिँ एउटा चाहिँ राख्ने एउटा हामीले स्ट्रक्चर तयार पारेको। त्यसमा चाहिँ प्रायः इन्डियन र श्रीलङ्कन प्लेयर्सहरू चाहिँ आएर खेल्नुभयो। त्यो टाइममा चाहिँ लगभग 12वटा कलेजहरू चाहिँ पार्टिसिपेट गर्नुभयो। कलेज तर सबै नेसनल इन्टरनेसनल प्लेयर्सहरू कुनै न कुनै कलेजबाट, कुनै पारस एउटा गोल्डन गेटबाट, ज्ञानेन्द्र मल्ल चाहिँ सिसिआरसीबाट, त्यसरी गरेर सबै प्लेयर्सहरू चाहिँ एउटा एउटा कलेजबाट आबद्ध हुनुभयो। र नेपालको हिस्ट्रीमा फर्स्टचोटि चाहिँ हामीले त म्यान अफ the series चाहिँ मोटरसाइकल दिएको थियो त्यतिखेर। त्यो एउटा रिभोल्युसनै भयो। त्यो सोच्दाखेरि त्यतिखेर अहिले त मोटरसाइकल भन्दाखेरि के यस्तो नलाग्ला, सामान लाग्छ।
सामान्य लाग्छ, त्यति बेलाको अवस्थामा ठुलै थियो।
त्यतिखेर अवस्थामा चाहिँ ओहो साँच्ची नै हामी मोटरसाइकल दिँदैछौँ र भन्ने साथीहरूले फोन पनि गर्नुभयो धेरै चिजहरू, किनकि एउटा इक लिएर चाहिँ म बसिसकेको थिएँ नि त।
जहाँसम्म मैले सम्झिन्छु इन्टरनेसनल एउटा गेम भएको थियो T20, त्यहाँ पनि मोटरसाइकल नै दिएको थियो।
हजुर हजुर
अझ नेपाली लिगमा मोटरसाइकल दिनु भनेको त्यो बेलामा there was धेरै ठुलो गिफ्टै थियो त्यो, होइन।
हजुर हजुर
त्यस पछाडि तपाईँको जोड्ने स्कुल प्रिमियर लिगमा तपाईँले सानो लेभल ग्रासरुट लेभलदेखि तपाईँले स्टुडेन्ट्सहरूलाई ग्रुम गराइरहनु भएको छ आजसम्म।
हजुर हजुर
स्कुल लेभलमा 8 देखि 10 हजार, कलेज प्रिमियर लिगमा अर्को 8 देखि 10 हजार र नेसनल लेभलमा क्रिकेट खेलाउनका निमित्त प्रधानमन्त्री कप छँदैछ।
हजुर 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 हजुर
प्रधानमन्त्री कपको बारेमा केही कुरा प्रश्न पारिदिनुहोस्।
हजुर। म यसलाई अब प्रधानमन्त्री कपको पनि एउटा जर्नी छ, त्यो जर्नीको पछाडि एउटा म तपाईँलाई स्टोरी सानो भनिदिन्छु। हामीले कलेज प्रिमियर लिग गरायौँ, कलेज प्रिमियर लिग सबै नेसनल प्लेयर्सहरू खेल्नुभयो। एउटा चाहिँ नेपालमा फर्स्टचोटि हामीले कुरा गरेको छ, बाइक पनि दियो, अनि चाहिँ प्रिमियर लिग कन्सेप्ट स्टार्ट भयो नेपालमा।
प्रिमियर लिग भयो, हजुर,
अनि त्यस पछाडि अब के भयो भने अब फेरि मलाई के लाग्छ भने आफू जुन फिल्डबाट बिलङ गर्छौँ त्यो फिल्डलाई नेक्स्ट लेभलमा लानुको लागि त्यही फिल्डकै मान्छेहरूले नै वर्कआउट गर्नुपर्छ, किनभने बाहिरको मान्छे आएर चाहिँ त्यो चिजलाई गर्नलाई बुझ्नलाई अलिकति गाह्रो नै हुन्छ होला। त्यस कारणले हामीले चाहिँ स्कुल अब ग्रास रुट भन्छौँ हामी, तर एक्चुली कसैले पनि ग्रास रुटमा कामै गर्न खोज्दैन, किनभने त्यहाँ स्पोन्सर आउँदैन। त्यो लेभलको बच्चाहरूलाई ग्रास रुट लेभलमा चाहिँ काम गर्न अझै मेहनत बढी चाहिन्छ। त्यस कारणले हामीले चाहिँ school premier league concept start गऱ्यौँ। स्कुल प्रिमियर लिग कन्सेप्ट कस्तो भने अब हेर्नुहोस् है, स्कुलमा तपाईँको हाम्रो लाइफमा कति इन्सिडेन्टहरू होला, कति साथीभाइ भेट्छौँ होला, तर स्कुल लेभलमा जुन हामीले साथीभाइहरू भेट्छौँ, जुन मेमोरिजहरू घटेको हुन्छ, जुन शिक्षा पाठ सिक्छौँ, त्यो नै हाम्रो लाइफमा एउटा लाइफ लङ जर्नी हुन्छ। त्यस कारणले हामी ग्रास रुट लेभलमा जाउँ भनेर हामीले पूर्वदेखि लिएर पश्चिमसम्म, किनभने ट्यालेन्ट भनेको चाहिँ काठमाडौँ अथवा पोखरा या त वीरगन्ज अथवा विराटनगरमै जन्मिनुपर्छ भन्ने छैन नि त, डडेलधुराको एउटा गाउँमा पनि ट्यालेन्ट जन्मिन सक्छ नि। त्यस कारणले हामीले यस्तो कन्सेप्ट तयार गरौँ कि जुन नेपालको भविष्य आज पछाडि हामी वान डे स्ट्याटस छौँ, वान डे पछि टेस्ट जाने हो नि त, टेस्ट कसले खेल्ने, हामी त खेल्न भ्याउँदैन, अहिलेको ब्याचले पनि खेल्न पाउँदैन, पुरा नयाँ पुस्ताले खेल्ने हो नि त। त्यो पुस्ता भनेको स्कुल लेभल हो। कुनै पनि देशले चाहे टेस्ट होस्, इन्टरनेसनल प्लेयर्सहरू कन्ट्रिजहरू होस्, इन्डिया, पाकिस्तान, अस्ट्रेलिया, स्कुल लेभलको जो रुट एकदमै बलियो हुन्छ। त्यस कारणले हामीले चाहिँ महेन्द्रनगरमा गएर महेन्द्रनगरको लगभग जति पनि सेन्टर महेन्द्रनगर राखेर जति पनि डडेलधुरा छ, माथिदेखि डोटीदेखि लिएर असमदेखि सबै टिमहरूलाई आह्वान गरेर उहाँलाई खेल्ने जर्सी हामीले दियौँ। क्रिकेट महँगो गेम हो, सबैले किट ब्याग पनि अफोर्ड गर्न सक्दैन, सबैले हामीले किट ब्यागहरू पनि प्रत्येक स्कुलहरूलाई हामीले किट ब्याग पनि दियौँ खेल्नको लागि, खेलेपछि तपाईँले फिर्ता गरिदिनु भन्ने हिसाबले लगभग त्यहाँ महेन्द्रनगरमा 16वटा स्कुलहरू 20वटा स्कुलहरू पार्टिसिपेट गर्यो। फेरि म के गर्थेँ भने हाम्रो टिम हुन्थ्यो, किन क्रिकेटमा चाहिँ अपर्च्युनिटी क्रिएट गऱ्यो भने त्यो फिल्डमा लागिराख्ने मान्छेहरू चाहिँ इङ्गेज पनि हुन्छन्। जो एक्स प्लेयर हुनुहुन्थ्यो, नेसनल कोचेसहरू हुनुहुन्थ्यो। फेरि अनफर्चुनेटली त्यतिखेर हाम्रो क्याम्प पनि सस्पेन्सनमा थियो कि कुनै अभिभावकता लिने, कुनै एउटा जिम्मेवारी, एउटा रेस्पोन्सिबिलिटी लिने कुनै संस्था पनि थिएन। अनि त्यस कारणले जति पनि कोचेसहरू, एम्पायरहरू हुनुहुन्छ उहाँलाई इन्भल्भ गराएर महेन्द्रनगरमा टुर्नामेन्ट गराउनु जिम्मा उहाँको, कन्सेप्ट चाहिँ हाम्रो, स्पोन्सर ल्याउनुदेखि लिएर सबै हाम्रो। महेन्द्रनगर आज ओपनिङ भयो, भोलि फेरि म धनगढी आउँथेँ, धनगढीमा नि यही कन्सेप्ट, धनगढीको भयभरको साइडको जति पनि स्कुलहरू छ आएर खेल्छ, जित्ने टिमलाई 1 लाखको किट ब्याग, रनर टिमलाई 50,000 किट ब्याग। किट ब्याग दियो भने के हुन्छ भने क्रिकेटमा स्कुलमा किट ब्याग रहिरह्यो, अर्को नयाँ पुस्ता पनि सुरु हुने हो। यो चेन्ज हामीले महेन्द्रनगरदेखि स्टार्ट गर्दै गर्दै गएर नेपाल महेन्द्रनगर, धनगढी, दाङ, भैरवा, चितवन गर्दा गर्दै हामी पूर्वसम्म पुगेर झापामा यसलाई चाहिँ हामीले टुङ्गायौँ। यसबाट चाहिँ अहिले पनि नेसनल प्लेयर्सहरू, इन्टरनेसनल प्लेयर्सहरू धेरै निक्लिसक्यो टुर्नामेन्टबाट। फेरि कलेज प्रिमियर लिगको कन्सेप्टमा पनि हामी गयौँ। कलेज प्रिमियर लिगकोलाई कसरी गयौँ भने पहिला चाहिँ सबै राष्ट्रिय खेलाडीहरूले खेलायौँ, अब चाहिँ अन्डर 19लाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि खेलाडी खै त भन्दाखेरि, किनभने क्यान्ट सस्पेन्सन छ, कसै न कसै रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। हामी जहिले पनि grass root grass root grass root भनेर काम गर्ने कोही पनि हुनु भएन। त्यस कारण अन्डर 19लाई फोकस गरेर हामी कलेज प्रिमियर लिग जो चाहिँ +2देखि ब्याचलरसम्मको स्टुडेन्टलाई चाहिँ तयार पारेर यही स्कुल प्रिमियर लिग कन्सेप्टमै पूर्वदेखि लिएर पश्चिमसम्म एउटा चेन चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ र चाहिँ जित्ने जित्ने टिमलाई फेरि राखेर एउटा चाहिँ champion school college premier league भन्ने पनि गऱ्यौँ। त्यसबाट पनि नेपाली टिमबाट अन्डर 19को प्लेयरहरू जानुभयो। अनि हामीले सोच्यौँ फेरि स्कुल लेभल पनि भयो, अन्डर 19 पनि भयो, अब यो प्लेयर भोलिको दिनमा खेल्ने कहाँ त नेसनल टिमसँग पुगाउनु पऱ्यो। त्यस कारणले हामी चाहिँ राष्ट्रिय खेलकुदसँग मिलेर, परिषदसँग मिलेर प्रधानमन्त्री एक दिवसीय टुर्नामेन्ट चाहिँ हामीले अर्गनाइज गर्न गयौँ। त्यतिखेर अब जसले पनि हेर्नुहोस्, अब T20 भनेको छ, प्रिमियर लिगहरू धेरै पनि भइरहेको बेलामा ODI international हामीले स्ट्याटस पाएको छौँ, तर नेपालमा 50 ओभरको स्ट्रक्चरै छैन।
गेमै भइरहेको छैन,
प्रिमियर लिगहरू हुन्छन्, त्यो राम्रो पनि एउटा हदले एउटा हिसाबले क्रिकेट नभएको टाइममा, तर चाहिँ 50 ओभरको गेम खेल्नको लागि तपाईँले 50 ओभरकै तयारी गर्नुपर्छ, तर नेपालमा त्यो स्ट्रक्चर छैन। र ठिक छ, हामीले जहिले पनि नेपाली इन्टरनेसनलले आउट अफ the box काम गरेको छ र हामी चाहिँ यो प्रिमियर लिगको T20 कन्सेप्टमा भन्दा पनि एउटा चाहिँ 50 ओभर कन्सेप्टमा काम गरौँ भनेर हामी राष्ट्रिय खेलकुद परिषदसँग मिलेर, सरकारसँग मिलेर एउटा जेभीमा हामीले चाहिँ प्रधानमन्त्री टुर्नामेन्टको चाहिँ एउटा कन्सेप्ट लिएर चाहिँ हामीले काम गर्न सुरु गऱ्यौँ। र प्रधानमन्त्री कपको कन्सेप्ट कस्तो भने पछाडि अब हेर्नुहोस्, हामीले एउटा सर्टेन बजेटहरू एलोकेट गरिदिन्छ, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 गरेर क्रमबद्ध गरेर एपिएफ आर्मीसम्म 10वटा टिम हुन्छन्, 7वटा प्रदेश, 3टा विभागीय टोली, सबैले एउटा चाहिँ एक्स अमाउन्ट हामी प्रदेशमा पठाइदिन्छौँ। अनि त्यो एक्स अमाउन्टले चाहिँ जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जो पोटेन्सियल खेलाडीहरू हुनुहुन्छ उहाँहरूको क्याम्प लाग्छ कि प्रदेश नम्बर 1मा चाहिँ हामीले चाहिँ एउटा बजेट पठाइदिन्छौँ भएभरको, अनि त्यहाँ चाहिँ खेल्ने पोटेन्सियल प्लेयरहरूको क्याम्प लाग्छ। क्याम्पिङ भइसके पछाडि अनि त्यो चाहिँ अब प्रदेश नम्बर 1 टिम बनेर चाहिँ हाम्रो काठमाडौँ आइपुग्छ। अनि त्यसको चाहिँ खान बस्नदेखि लिएर लजिस्टिक लुगादेखि लिएर जित्ने टिमलाई 30 लाख रुपियाँदेखि लिएर सबै चिजहरू चाहिँ हामी यो जेबीमा चाहिँ काम गर्ने गर्छौँ। यो प्रोसेस चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 7 नम्बरसम्म जान्छ र भोलिको दिनमा नेपाल टिम बन्दाखेरि यही टुर्नामेन्टबाट सिलेक्सन भएर चाहिँ हाम्रो नेपाल टिम चाहिँ बाहिर खेल्न जान्छन्। अस्ति मलाई कति राम्रो पनि लाग्यो, अब आकाश चोपडा, हाम्रो आकाश चोपडा चाहिँ एकदम सिनियर इन्डियन क्रिकेट प्लेयर पनि हुनुहुन्छ, टेस्ट म्याच प्लेयर पनि हुनुहुन्छ, कमेन्टेटर पनि हुनुहुन्छ।
कमेन्टेटर पनि हुन्छ।
आकाश चोपडालाई चाहिँ हाम्रो लाइभ इन्टरभ्यू लिइराख्नु भएको थियो कि पेन्डेमिकको बेलामा, अनि पारसलाई सोद्धाखेरि चाहिँ नेपालको कुन यस्तो टुर्नामेन्ट छ कि जुन चाहिँ डोमेस्टिक टुर्नामेन्ट हो जसले चाहिँ प्लेयर्सहरू चाहिँ दिने गर्छ भन्दाखेरि पारसले चाहिँ प्राउडली चाहिँ प्रधानमन्त्री कप यस्तो टुर्नामेन्ट हो कि जसले चाहिँ एउटा हाम्रो डोमेस्टिक स्ट्रक्चर धानिरहेको छ भन्दाखेरि चाहिँ।
We must be proud of Pradhanmantri cup होइन, because त्यतिको 50 ओभरको गेम नेपालमा खेलाइँदैन होइन त्यस्तो प्रदेश स्तरीयमा।
हजुर हजुर
अब कुराकानी तपाईँ एज अ स्पोर्ट्स अन्टरप्रेनरको रूपमा स्पोर्ट्समा लगानीको प्रतिफल के छ? What is the profitability of investment in sports sector? You have invested as a owner in Dhangadhi Blues in Pokhara Premier League, so return के छ?
हजुर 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 That's a very good question. अहिलेको हिसाबमा चाहिँ हाम्रो संस्था जुन छ त्यसले चाहिँ कुनै पनि नेपालमा कुनै पनि क्रिकेट टुर्नामेन्ट हुन्छ भने त्यसमा चाहिँ हामी केही न केही हाम्रो चाहिँ एउटा प्रेजेन्स देखाउनुपर्छ भन्ने एउटा धारणा भएको भएर नेपालमा चाहिँ यो पोखरा प्रिमियर लिग भन्ने एउटा कन्सेप्टमा काम भइरहेको थियो, जुन चाहिँ एउटा चाहिँ फर्स्टचोटि होला नेपालमा कि अब बाहिर आउट अफ भ्याली पनि एउटा चाहिँ त्यो इन्टरनेसनल लेभल पनि
मोफसलमा गरेको नेसनल लेभलको पहिलो नै होला सायद।
हजुर त्यो पनि हुनुपर्छ भन्ने हिसाबले हामी पनि एउटा चाहिँ टिम लियौँ होइन। त्यसमा पनि प्लेयर कतै न कतै राम्रो पोटेन्सियल प्लेयर्सहरू चाहिँ खेल्न पाउँछन् र आफू पनि क्रिकेटको ब्याकग्राउन्ड भएकै भएर एउटा राम्रोसँग लिड गरेर त्यो हिसाबले यसलाई चाहिँ अगाडिसम्म लान सकिन्छ कि भन्ने हिसाबले हामीले त्यो टिम लिएर चाहिँ होल्ड गरेर राखेको हौँ। अनि यसमा चाहिँ खासै तपाईँ रिटर्न भन्दाखेरि अहिलेसम्म रिटर्नमा केही पनि छैन। रिटर्न अब हेर्नुहुन्छ नि भने तपाईँले चाहिँ प्लेयर्सहरू राम्रो टुर्नामेन्ट्सहरू खेल्न पाइरहेको छन्, राम्रोसँग एक्सपोजर पाइरहेछन्। फेरि हाम्रो टिममा चाहिँ यस्तो टिम हो कि जसले ओभरसिज प्लेयर भनेर चाहिँ ओभरसिजबाटै ल्याउँछौँ हामी, सात समुद्र पारीबाट ल्याउँछौँ। लास्ट इयर चाहिँ केनेडियन प्रिमियर लिगको म्यान अफ the series प्लेयरलाई लिएर हामीले खेलाउनको लागि, त्योभन्दा पहिला ड्यान लरेन्स जो चाहिँ अहिले बिग ब्यासको मेन प्लेयर भएर सँगसँगै खेल्दैछ अहिले, यस्तो यस्तो प्लेयरलाई राखेर चाहिँ हामीले आफ्नै प्लेयर्सहरूलाई राखेर ग्रुम गर्ने हिसाबले चाहिँ त्यो गरिरहेको छौँ। अब फाइनेन्सियल हिसाबले हेर्ने हो भने चाहिँ अहिले पनि नेपाली सेक्टरमा चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट भइसकेको छैन हो। अब अहिले फेरि यस्तो पनि छ कि नेपाल गभर्मेन्टले पनि क्रिकेटलाई एउटा उद्योगको रूपमा हेर्नुपर्ने अवस्था आइसक्यो जस्तो लाग्छ क्या मलाई। किनभने क्रिकेट अब क्रिकेट मात्रै रहेन, एउटा बिजनेस पनि भइसक्यो। अब तपाईँले छिमेकी मुलुक हेर्न सक्नुहुन्छ, भारतमा आइपिएलको जुन एउटा क्रेज बढेको छ त्यो एउटा चाहिँ क्रिकेट एउटा स्पोर्ट्सको रूपमा भन्दा पनि एउटा चाहिँ बिजनेस हबको हिसाबले चाहिँ अब ग्लोबली त्यसले चाहिँ धानिरहेको छ। अब इभन तपाईँको आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलभन्दा बिसिसिआईसँग बढी पैसा छ, किन भन्दा यो प्रिमियर लिग गर्दाखेरि। यसमा चाहिँ अब हाम्रो गभर्मेन्ट सेक्टरबाट पनि यसलाई चाहिँ एउटा उद्योगको रूपमा, बिजनेसको रूपमा चाहिँ मोडालिटीमा स्पोर्ट्सलाई पनि लानुपर्छ भन्ने एकदम राइट टाइम आइसक्यो जस्तो मलाई लाग्छ। त्यस कारणले अब तपाईँले हेर्न सक्नुहुन्छ श्रीलङ्कन प्रिमियर लिग सबै त्यहाँ पनि अब बाहिरको इन्भेस्टर्सहरूले इन्भेस्ट गरेर त्यहाँको फ्रेन्चाइजी ओनर्सहरू सब विदेशीहरू हुनुहुन्छ, त्यसरी चाहिँ रन भइरहेको छ।
त्यस कारणले चाहिँ अब it's high time to invest in cricket. It has to be groom as a business modality. त्यो हिसाबले भयो भने नेपालको फ्युचर पर्सपेक्टिभ एकदमै छ। फर इक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ, दिल्ली र चेन्नईको म्याच हुन्छ भने दिल्लीलाई बेङ्गलोर अथवा चेन्नईलाई चाहिँ दिल्ली आउनको लागि 3-4 घन्टाको तपाईँलाई टाइम लाग्छ कि। दिल्लीदेखि काठमाडौँको फ्लाइट ड्युरेसन कति होला? प्रब्लली 1 घन्टा, 1 घन्टा 15 मिनट। हाम्रो किर्तिपुर ग्राउन्ड न्युट्रल भेन्यूको रूपमा चाहिँ किन हुन सक्दैन त? हामीले प्रपोज नगरेको हो कि होइन? त्यस कारणले चाहिँ अब नेपालमा पनि अब एक्सप्लोर हुँदैछ बिस्तारै। त्यस कारणले चाहिँ अब मलाई जहाँसम्म लाग्छ फ्युचर पर्सपेक्टिभ नेपालको अलि राम्रै छ जस्तो लाग्छ।
यो जुन क्रिकेट प्लेयर्सहरूलाई एकदम लिमिटेड रिसोर्सेस छ, स्यालेरी पनि त्यति राम्रो छैन नेपालमा होइन, त्यो तपाईँलाई पनि थाहा छ।
हजुर
पहिला त अझै कम थियो, अहिले केही हदसम्म व्यवस्था छ।
हजुर
With this low facility, low salary मान्छेले चाहिँ फुल टाइम क्रिकेटमा दिन सक्छन् जस्तो लाग्छ।
हजुर, यस्तो छ, अब यो पेन्डेमिकको टाइम ड्युरेसन हटाइदिउँ होइन, त्यसलाई अलिक पछाडि राखिदिउँ, तर हाम्रो जुन प्लेयरहरूको स्तर अहिले 15-20 जना जुन चाहिँ नेसनल टिमबाट करेन्टली खेलिराख्नु भएको छ र त्यसले चाहिँ केही हदसम्म नेपाली क्रिकेटको स्तरहरू धेरै नै माथि गरिदिएको, बढाइदिएको छ। अब तपाईँले एउटा स्यालेरी क्याप, एउटा बेसिक स्यालेरी क्याप क्यानले चाहिँ हाम्रो खेलाडीहरूले दिइरहेको छन्, त्यो पनि एउटा कमेन्डेबलै हो, किनभने भर्खरै क्यान फर्केर आएको छ। नेपालको क्रिकेट भनौँ न अब 4-5 वर्षदेखि अब अभिभावकविहीन भएर चाहिँ हामी रन भइरहेको थियो भने एउटा क्यान आइसके पछाडि हामी संस्थालाई पनि एउटा पोजिटिभिटी आएको छ। क्यानले पनि विगतको दिनमा अब क्रिटिसाइज गर्ने कुराहरू पनि छन् होला होइन, तर चाहिँ जसले गरेको कामहरू क्यान फर्केर आउँदा बित्तिकै उसले साउथ एसियन गेमहरू हामी सघाइ भएर चाहिँ हामीले अर्गनाइज गऱ्यौँ। पछाडि यो वर्ल्ड क्रिकेट लिगमा पनि नेपालको भूमिका पनि क्यानसँग राम्रै थियो, त्यो पनि भयो। र वान डे इन्टरनेसनल वान डे टुर्नामेन्ट खेलाउनुको लागि पनि क्यानले केही न केही उसले गरिरहेको। त्यस कारणले चाहिँ एउटा स्यालेरी क्याप बेसिक उसले दिने स्टार्ट गरे पनि तर उसले एउटा नेसनल प्लेयर भइसके पछाडि तपाईँले दुई तिनवटा प्रोडक्टहरू इन्डोर्स गर्न पाउनुहुन्छ। त्यो दुई तिनवटा इन्डोर्स प्रोडक्टलाई इन्डोर्स गर्दा बित्तिकै एउटा तपाईँलाई 25,000 रुपियाँ महिनाको पाउनु भयो भने एउटा संस्थाबाट तपाईँलाई तिनवटा चारवटा गर्नुहुन्छ भने 1 लाख रुपियाँ तपाईँलाई त्यहाँबाट आयो। सबै राष्ट्रिय खेलाडीहरू प्रायः कुनै न कुनै विभागीय टोलीबाट आबद्ध छन्, एपिएफ, आर्मी, पुलिस, त्यहाँबाट नै 25-30 हजार रुपियाँ उहाँहरूले मन्थली स्यालेरी पाउँछन्। त्यसै कारण नेपालले इन्टरनेसनल म्याचेसहरू खेल्न जानु पाउँछ। एकैचोटि हेर्दाखेरि चाहिँ पक्कै नै अलिकति अमाउन्ट चाहिँ कम होला, तर चाहिँ यही क्रिकेटले नै गर्दाखेरि अब इन्डोर्समेन्टदेखि लिएर स्यालेरीदेखि लिएर तपाईँको विभागीयबाट चाहिँ आउने पैसादेखि लिएर इन्टरनेसनल खेल्दाखेरिको आउने एउटा भत्तादेखि लिएर सबै समग्र हेर्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ त्यसले चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ आजको दिनमा गाडी चढ्ने अवसरसम्म चाहिँ स्थानसम्म चाहिँ पक्कै नै पुऱ्याएको जस्तो लाग्छ मलाई चाहिँ।
यी थिए क्रिकेट सम्बन्धी कुराकानी।
हजुर
तपाईँको स्पोर्ट्स अन्टरप्रेनरसिपको कुरा पनि गरियो। हामी हाम्रो सोलाई लिडरसिप बेस्ट भनेका छौँ।
हजुर,
On your point of view, what is leadership?
Leadership भनेको मेरो लागि चाहिँ कस्तो म लिडरसिपलाई हेर्छु भने म पनि अहिले खास एउटा लर्निङ फेजमै छु। म भर्खरै जर्नी चाहिँ स्टार्ट भएको छ। पहिला म चाहिँ एउटा जर्सीको पछाडि थिएँ भने अब जर्सीभन्दा अगाडि आएर चाहिँ मैले आफ्नो सेक्टरलाई लिड गरिरहेको छु। म मात्रै नभए मेरो संस्थाले लिड गरिरहेको छु। सुभाष प्रधान त एउटा फेस मात्रै हो, तर सुभाष प्रधानको पछाडि जुन एउटा डेडिकेटेड टिम हुनुहुन्छ जो दिनरात नभनिकन हामीले चाहिँ खटेर काम गर्छौँ। जस्तै साउथ एसियन गेममा पनि हामीले क्रिकेटलाई चाहिँ साउथ राष्ट्रिय खेलकुद परिषदसँग मिलेर चाहिँ हामीले एसोसिएट भएर काम पनि गऱ्यौँ। त्यसै गरिकन अस्ति भर्खरै WCL जुन वर्ल्ड कप क्वालिफायर भएको थियो त्यसमा पनि नेपाल इन्टरनेसनलले पनि क्यानसँग एसोसिएट, आइसिसीसँग एसोसिएट भएर अर्गनाइज गरेको थियो। अर्गनाइज पार्टमा चाहिँ हामीले चाहिँ त्यसमा कन्ट्रिब्युट गरेको थियो। भनेपछि पछाडि यो म मात्रै होइन कि एउटा टिमको एउटा विश्वास छ जुन चिजले गर्दाखेरि हाम्रो संस्था बढिरहेको छ। र जो मलाई चाहिँ कहाँ जेसम्म लाग्छ भने लिड एउटा चाहिँ तपाईँ कुनै पाथमा हुनुहुन्छ भने पहिला सुरु चाहिँ तपाईँको क्यापेबिलिटी, तपाईँलाई चाहिँ केमा तपाईँलाई विश्वास छ, तपाईँको खुबी के हो त्यो पत्ता लगाउनु पऱ्यो र निरन्तरता हुनु पऱ्यो। चाहे अप्स होला तर डाउन्स होला, त्यो अप्स एन्ड डाउन्सलाई तपाईँले छोडिकन तपाईँलाई जे चिज आउँछ त्यसमा निस्वार्थ भएर तपाईँले दिन रात नभनिकन त्यो सेक्टरमा तपाईँले लाउनु भयो भने, जानुभयो भने त्यसको तपाईँले फल पाउनु चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ। मेरो लागि चाहिँ मैले चाहिँ आफ्नो लाइफ त्यसरी हेरेको छु, चाहे जे पनि होस्। अब भुइँचालो आयो, खेल्दाखेरि पनि कहिलेकाहीँ पर्फर्मेन्स भएको थिएन, इन्जुरिजहरू भयो, त्यो प्रत्येक प्लेयरलाई हुन्छन् पनि, तर आफ्नो लाइफ जुन छ त्यो डेडिकेसन, त्यो डिसिप्लिन चाहिँ तपाईँले चाहिँ छोड्नु भएन भने of course you will get a pretty good stake.
हामी लगभग लगभग प्रोग्रामको अन्त्यतिर आउन लागिसकेका छौँ।
हजुर
What do you like to give suggestions for Nepali youth, Nepali युवालाई जो क्रिकेटमा आउन चाहन्छन्, तपाईँको दुईवटा सजेसन्स के हुनसक्छ?
हजुर हजुर, वेल फर्स्ट अफ अल सबैभन्दा पहिला चाहिँ sports cricket is itself a gentleman game. यसलाई चाहिँ हामी सबै ठाउँमा चाहिँ एउटा जेन्टलम्यान गेम भनेर चिनिन्छ।
त्यस कारणले चाहिँ एजुकेसन is first, तपाईँको एजुकेसन हुनैपर्छ। कुनै पनि प्लेयरलाई तपाईँले हेर्नुहुन्छ भने बेसिक स्तरमा उसले ब्याचलर्स पास गरेको पढेकै हुन्छ। फेरि एउटा तपाईँसँग दुईवटा चोइस हुन्छन्, हेर्नु है, तपाईँसँग एजुकेसन सेक्टर, तपाईँसँग साथसाथै एजुकेसन साथै तपाईँ राम्रो खेल्नुहुन्छ पनि भने तपाईँसँग दुईवटा अप्सन हुन्छ। मलाई याद छ, म सिसिआरसी पढेको, ब्याचलर्सको फर्स्ट इयर सेकेन्ड इयरमा मलाई ब्याङ्कबाट चाहिँ राम्रै ब्याङ्कबाट राम्रै पोस्टको लागि एउटा अफर आइसकेको थियो। तपाईँको काम के भने तपाईँ त्यहाँ गएर खेल्नुहुन्छ, कर्पोरेट लिग खेल्नुहुन्छ र तपाईँ त्यहाँ ब्याङ्कको स्टाफ हुनुहुन्छ भनेपछि मसँग एउटा चाहिँ अपर्च्युनिटी आइसकेको थियो। तर मैले त्यो साइडमा नगरेर म क्रिकेटै खेल्छु भन्ने लागेँ। भनेको हिसाबले क्रिकेटमा चाहिँ पढाइ सबैभन्दा पहिला मोस्ट इम्पोर्टेन्ट र साथसाथै पढाइको साथसाथै तपाईँले स्पोर्ट्सलाई पनि अगाडि लान सक्नुभयो भने नेपालको फ्युचर धेरै राम्रो छ। अहिले हेर्नुहोस्, सबैभन्दा कान्छो स्पोर्ट्स भनेको क्रिकेट हो। 10 वर्षको इतिहासमा, 10-15 वर्षको इतिहासमा हामीले T20 world cup खेलिसक्यौँ, ODI status हामीसँग छ। हामी 2022मा गएर अब world cup, global world cup qualifier खेल्दैछौँ T20को लागि, त्यसमा चारवटा आठवटा टिममध्ये चारवटा टिम भयो भने फेरि हामी वर्ल्ड कप खेल्न पाउँछौँ। र यही निरन्तरता रह्यो भने टेस्ट स्ट्याटस हुनको लागि पनि हामीलाई कसैले रोक्न सक्दैन। टेस्ट स्ट्याटस हुँदा बित्तिकै नेपालको डोमेस्टिकदेखि लिएर इन्टरनेसनलदेखि लिएर भर्खरै जुन ग्रुम गरेर खेल्ने प्लेयरहरू सबैको लाइफस्टाइल चेन्ज हुन्छ। त्यस कारणले चाहिँ यसको फ्युचर पर्सपेक्टिभ एकदमै राम्रो छ। र प्यारेन्ट्सहरूले पनि कुनै बच्चाहरू चाहिँ मोटिभेट हुनुहुन्छ, खेल्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पढाइको साथसाथमा यो साइडतिर लाग्नुहोस्, लिएर जानुहोस् भन्ने चाहिँ मैले चाहिँ आफ्नो यङ फ्यान्सहरू जो क्रिकेट खेल्नमा चाहिँ इन्भल्भ हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो भन्न चाहन्छु।
हस् त, निकै व्यस्तताका बावजुद पनि हाम्रो लागि समय निकालेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै तपाईँलाई फरुको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर छ।
हस्, thank you so much.
यो फरुको तर्फबाट उहाँलाई हाम्रो गिफ्ट ह्याम्पर छ, तर तपाईँहरूलाई पनि जाडोको न्यानो कपडा चाहियो भने प्लिज रिमेम्बर फरु। तपाईँले फरुको अनलाइन पेजमा गएर पनि अर्डर गर्न सक्नुहुन्छ। उहाँ हुनुहुन्थ्यो Nepali former cricketer Subash Pradhan and sports entrepreneur. अर्को हप्ता पुनः अर्का एक अतिथिसँग आउने बाचा गर्दै आजको यो एपिसोडबाट म बिदा माग्न चाहन्छु। हस्त, बिजनेस प्लस, बिजनेस फर्स्ट।